म तपाईकै दिदी आज तपाईहरूलाई एकदमै नयाँ कथा लिएर आएकी छु। तपाईलाई यो कथा पक्कै मन पर्नेछ। कथा रहेको छ आत्मविश्वासको उडान। यो कथा मन परे च्यानललाई अवश्य लाइक र सब्स्क्राइब गरिदिनुहोला। धन्यवाद। काठमाडौँ उपत्यकाको उत्तरी भेगमा रहेको सानो गाउँमा एउटा युवा केटा थियो जसको नाम थियो आकाश। आकाशको एउटा ठूलो सपना थियो, अन्नपूर्ण पर्वतको शिखरमा पुग्ने। उसको मनमा हिमालको चुचुरोमा पुग्ने दृढ इच्छा थियो र उसले यसका लागि दिनरात कडा परिश्रम गर्यो। आकाशले सानैदेखि पहाड चढ्न सिक्यो। उसले स्थानीय पर्वतारोहीहरूबाट तालिम लियो र आफ्नो शारीरिक क्षमतालाई निरन्तर रूपमा बढायो। उसको साहस र लगनशीलता देखेर सबैजना प्रभावित थिए। तर आकाशको सपना सहज थिएन। पहिलो पटक अन्नपूर्णको शिखरमा पुग्ने प्रयास गर्दा आकाशको टोली ठूलो हिम पहिरोमा फस्यो। उनीहरूले आफ्नो यात्रा बीचमै रोक्नु पर्यो र आकाश गम्भीर रूपमा घाइते भयो। उसको मनमा निराशा र पीडाले डेरा जमायो। उसलाई लाग्यो उसको सपना अब कहिल्यै पूरा हुने छैन। गाउँ फर्केपछि आकाशले लामो समयसम्म आफ्नो कोठामा बितायो। उसको आत्मविश्वास चकनाचुर भएको थियो। उसले पर्वतारोहणको बारेमा सोच्न पनि छोड्यो। गाउँका मानिसहरूले उसलाई हौसला दिने प्रयास गरे, तर उसको मनमा गहिरो चोट लागेको थियो। एक दिन आकाशले आफ्नो हजुरबुबाको पुरानो डायरी भेट्टायो। हजुरबुबा पनि एक प्रसिद्ध पर्वतारोही थिए। डायरीमा हजुरबुबाले आफ्नो जीवनका सङ्घर्षहरू र सफलताहरू लेखेका थिए। आकाशले डायरी पढ्दै जाँदा उसले बुझ्यो कि असफलता जीवनको एउटा हिस्सा हो र हार मान्नु हुँदैन। हजुरबुबाको डायरीले आकाशलाई नयाँ प्रेरणा दियो। उसले फेरि आफ्नो तालिम सुरु गर्यो। उसले आफ्नो शारीरिक र मानसिक शक्तिलाई पहिलेभन्दा धेरै बलियो बनायो। उसले आफ्नो डरलाई जित्यो र फेरि एकपटक अन्नपूर्णको शिखरमा पुग्ने दृढ संकल्प गर्यो। यसपटक आकाशले अझ बढी सावधानी अपनायो। उसले अनुभवी पर्वतारोहीहरूको एउटा नयाँ टोली बनायो। उनीहरूले मौसमको पूर्वानुमानलाई ध्यानमा राखेर योजना बनाए। उनीहरूले हरेक पाइलालाई सावधानीपूर्वक चाले। अन्तत आकाश र उसको टोली अन्नपूर्णको शिखरमा पुग्न सफल भए। आकाशले शिखरमा पुगेर आफ्नो सपना साकार पारेको महसुस गर्यो। उसको आँखामा खुसीको आँसु थियो। उसले आफ्नो असफलतालाई जित्यो र फेरि एकपटक सफलताको आकाशलाई सबैले नायकको रूपमा स्वागत गरे।
गाउँ फर्केपछि आकाशलाई
उसको कथाले धेरै युवाहरूलाई प्रेरित गर्यो। उसले उनीहरूलाई कहिले हार नमान्न र आफ्नो सपनालाई पछ्याउन सिकाउन थाल्यो। आकाशले बुझ्यो कि जीवनमा असफलताहरू आउँछन्, तर ती असफलताहरूले हामीलाई बलियो बनाउँछन्। महत्वपूर्ण कुरा भनेको फेरि उठ्नु र आफ्नो लक्ष्यमा लागिरहनु हो। यो कथाले हामीलाई सिकाउँछ कि असफलता जीवनको एक हिस्सा हो। हामीले कहिल्यै हार मान्नु हुँदैन। आफ्नो सपनालाई पछ्याउनुहोस्। कडा परिश्रम र लगनशीलताले सफलता दिलाउँछ। डरलाई जित्नुहोस् र आत्मविश्वास बढाउनुहोस्। आकाशको कथा हामी सबैको लागि प्रेरणाको स्रोत हो। जब हामी कठिनाईहरूको सामना गर्छौं, हामीले आकाशलाई सम्झनुपर्छ र फेरि उठ्नुपर्छ। हामीले आफ्नो सपनालाई साकार पार्न सक्नेछौं।